चल्लादेखि लिएर दानादेखि लिएर प्राविधिक सेवा सुविधाहरू सम्पूर्ण चिज चाहिँ किसान चाहिँ श्रीनगरमा ठोकिएको अवस्थामा एकै ठाउँबाट उसको वस्तुगत सामान र चाहिँ सेवा, प्राविधिक सेवा सम्पूर्ण चिज एकै ठाउँबाट पाउने नै हाम्रो चाहिँ कम्पनीको प्रमुख उद्देश्य चाहिँ त्यही नै हो। आज आएर चाहिँ हामीले चाहिँ अन्य व्यवसाय र अन्य सेवा सुविधामा पनि हामी विस्तार हुनु पर्यो। यो भनेको इन्डस्ट्रीको चाहना हो, यो इन्डस्ट्रीले मागेको चिज हो। यसमा चाहिँ जसले त्यो इन्डस्ट्रीले मागेको कुरा र हामीले चाहिँ त्यो अनुसारको चलायमान हुन सकियो भने पनि हामी त्यो इन्डस्ट्रीमा स्थापित भएर बस्न सकिन्छ। तर यदि हामी चाहिँ एउटै सेक्टरमा जे हामीले 18 वर्ष अगाडि, 17 वर्ष अगाडि गरिरहेको थियो त्यसको चाहिँ एउटा सेचुरेसन चाहिँ आइसकेको अवस्था छ।
यो श्रीनगरको नाम चाहिँ कसरी जुर्यो, सुरुवात कसरी भयो, थोरै पृष्ठभूमि जान्न चाहेँ।
अब यसलाई हामीले अलिकति जोड्न कहाँ खोजेको छु भन्दाखेरि हाम्रो खास घर चाहिँ पाल्पा हो। सो पाल्पामा चाहिँ एउटा श्रीनगरको नाममा चाहिँ एउटा डाँडा अवस्थित छ। सो हामीले त्यही डाँडाको नामबाट यो कम्पनीलाई आजभन्दा लगभग 20 वर्ष अगाडि स्थापना गरेर सुरु गरेको हो। सो परिचय चाहिँ श्रीनगरको हाम्रो जन्मथलो अथवा हाम्रो कुलथलोको नामबाट चिनियोस् भन्ने हिसाबले श्रीनगर भन्ने नाम हामीले जोडेका हौँ।
20 वर्षको अनुभव लिएर जाँदै गर्दाखेरि तपाईँहरूले यो श्रीनगर भन्ने बित्तिकै चाहिँ के के काम गर्छ? किसानले झट्ट श्रीनगर सुन्ने बित्तिकै श्रीनगरले चाहिँ के के गरिरहेछ त अहिले?
अहिले श्रीनगरको मुख्य उद्देश्य भनेकै सम्पूर्ण सेवा एकै ठाउँ पाऊँ भन्ने यसको मुख्य उद्देश्य हो। तर हामीले सुरुवात चाहिँ कसरी गर्यौँ भन्दाखेरि हामीले एउटा काठमाडौँबाट एउटा सानो कमर्सियल फार्मबाट स्टार्ट गरेको हो। तर त्यसलाई विस्तार गर्दै हामी पाल्पा, बुटोल हुँदै अहिले त अब देशको धेरै ठाउँमा हाम्रो चाहिँ सेवा सुविधाहरू पुगेको छ। तर सुरुवात चाहिँ हामीले काठमाडौँबाटै गरेको हो। तर विस्तार गर्ने क्रममा चाहिँ अहिले हामी लगभग देशको 45वटा जिल्लामा विस्तार भइसकेका छौँ। र अहिलेको हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ चल्लादेखि लिएर दानादेखि लिएर प्राविधिक सेवा सुविधाहरू सम्पूर्ण चिज चाहिँ किसान चाहिँ श्रीनगरमा ठोकिएको अवस्थामा एकै ठाउँबाट उसको वस्तुगत सामान र चाहिँ सेवा, प्राविधिक सेवा सम्पूर्ण चिज एकै ठाउँबाट पाउने नै हाम्रो चाहिँ कम्पनीको प्रमुख उद्देश्य चाहिँ त्यही नै हो।
सुरुवात चाहिँ कसरी भयो, कुन सेक्टरबाट सुरुवात भयो अनि कसरी बढ्दै गयो, थोरै इलाबोरेट गर्नु।
हामीले सुरु चाहिँ कमर्सियल ब्रोइलर फार्मबाटै गरेको हो। त्यसबाट अलिकति थप्दै हामीले चाहिँ लेयरमा पनि गऱ्यौँ। तर काठमाडौँमा चाहिँ जुन सीमित ठाउँ छ त्यसमा नपुगेको अवस्थामा चाहिँ हामीले अनि काठमाडौँको युनिटलाई चाहिँ बन्द गरेर त्यसपछि चाहिँ हामी चाहिँ बुटोल पाल्पामा चाहिँ हामीले यसलाई स्थानान्तरण गऱ्यौँ। र बुटोलमा हामी जब यसलाई सिफ्ट गऱ्यौँ त्यसपछि चाहिँ हामी पेरेन्ट फार्म पनि हामीले त्यहाँबाट सञ्चालन गऱ्यौँ। सो सुरुवात हाम्रो कमर्सियलबाट हो, तर व्यावसायिक हिसाबले चाहिँ हामीले विस्तार गरेको चाहिँ पेरेन्ट फार्म।
यो सोच चाहिँ कसरी सुरुवात भयो, तपाईँको आफ्नै सोच हो कि कसरी सुरुवात भयो, कसको सोच थियो?
मेरो अध्ययन र मेरो एक्सपिरियन्स त्यतिखेरको चाहिँ जे हामीले पढाइ गरेको थिएँ, म चाहिँ एमबिए हो होइन, त्यसमा पनि फाइनेन्स ब्याकग्राउन्डको, र त्यो एमबिए र फाइनेन्स ब्याकग्राउन्डलाई हामीले जोडिएको सेक्टर भनेको ब्याङ्कसँगै जोड्दाखेरि मैले लगभग 5 वर्ष चाहिँ यो अमेरिकाको सिटी ब्याङ्क भन्ने को चाहिँ नेपालमा एउटा चाहिँ रेजिडेन्ट अफिस, एउटा चाहिँ उनीहरूले चाहिँ नेपालको अन्य ब्याङ्कहरूलाई दिने करेस्पोन्डेन्ट ब्याङ्किङ सेवामा म त्यो कम्पनीमा चाहिँ लगभग 5 वर्ष अनुबन्धित भएँ। तर त्यो गर्दै गर्दाखेरि यतापट्टि चाहिँ काठमाडौँमा एउटा कमर्सियल फार्मको पनि एउटा अपर्च्युनिटी आयो, त्यसमा पनि म एउटा पार्टनरको हिसाबले छिरेँ। र संयोग कसो भयो भन्दाखेरि सिटी ब्याङ्कले नेपालबाट लगभग 18 वर्ष काम गरेर 2002 र 2004 को बिचमा उनीहरूले यहाँबाट अब अफिस बन्द गर्ने भन्ने निर्णय गर्दै गर्दा मैले चाहिँ अनि करियर सिफ्ट ब्याङ्किङबाट चाहिँ यो कृषि क्षेत्रमा अनुबन्धित भएको।
हिजोको दिनमा चाहिँ सस्टेनेबल थियो भनेर भन्छ, अहिले झन् कमर्सियलाइज गर्दाखेरि चाहिँ युवाहरू बाहिर निस्किरहेछ भन्छ नि, तपाईँले चाहिँ कसरी निहालिराख्नु भएको छ तपाईँ आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ?
20 वर्ष 18 वर्ष अगाडिको बजार र आजको दिनमा बजार भन्ने हो भने बजार त विस्तार भएकै छ, जनसङ्ख्याको हिसाबले पनि र उपभोक्ताको चाहिँ मासु अन्डादेखि लिएर जुन खपत छ त्यो बढेकै छ।
तर एउटै यसको चाहिँ यो इन्डस्ट्रीको एउटा इभोल्युसन अथवा यो इन्डस्ट्रीले लिनुपर्ने जुन एउटा फड्को छ त्यो नेपालमा भलै मात्रामा ढिलो आए तापनि अब हामी चाहिँ एउटा सेक्टरमा मात्रै अनुबन्धित भएर चाहिँ सकिने अवस्था छैन। जसरी हामी पेरेन्ट र ह्याचरीबाट स्टार्ट गरेको श्रीनगर आज आएर चाहिँ हामीले चाहिँ अन्य व्यवसाय र अन्य सेवा सुविधामा पनि हामी विस्तार हुनु पर्यो। यो भनेको इन्डस्ट्रीको चाहना हो, यो इन्डस्ट्रीले मागेको चिज हो। यसमा चाहिँ जसले त्यो इन्डस्ट्रीले मागेको कुरा र हामीले चाहिँ त्यो अनुसारको चलायमान हुन सकियो भने पनि हामी त्यो इन्डस्ट्रीमा स्थापित भएर बस्न सकिन्छ। तर यदि हामी चाहिँ एउटै सेक्टरमा जे हामीले 18 वर्ष अगाडि 17 वर्ष अगाडि गरिरहेको थियो त्यसको चाहिँ एउटा सेचुरेसन चाहिँ आइसकेको अवस्था छ।
हिजो राजनीतिक उतार चढावहरू पनि थिए, द्वन्द्वकाल भयो होइन, नाकाबन्दीदेखि लिएर भूकम्प पनि सहन पर्यो। यति धेरै उतार चढाव भइराख्दाखेरि श्रीनगरले कसरी बेहोर्यो, कस्तो अनुभव छ श्रीनगरको यो विगतलाई फर्केर हेर्दाखेरि?
अब इन्डस्ट्रीको च्यालेन्जको साथसाथै जुन राजनीतिक र आर्थिक च्यालेन्जेसहरू पनि हामीले यो विगतको 2 दशकमा भोग्नु पर्यो नि, त्यो दशकमा जसले चाहिँ पार गर्दै गर्यो त्यो नै एउटा अविस्मरणीय चाहिँ अनुभव हो त्यो, होइन, जुनै सेक्टरको लागि पनि। त्यसमा फेरि हामी यो पोल्ट्री र फिड इन्डस्ट्रीको सेक्टरको लागि त अझ बढी च्यालेन्ज थियो, किन भन्दा हामी त सास भएको चिजसँग डिल गरिरहेको अवस्था हो। हामीले यो इन्डस्ट्रीमा पाइला टेक्दै गर्दाखेरि त्यतिखेरको ह्याचरीको अवस्थाहरू पूर्ण रूपमा हामी चाहिँ नेपालभित्रै उत्पादन गर्न सक्ने अवस्थामा थिएन। त्यतिखेर भारतदेखि लिएर अन्य क्षेत्रहरूबाट चाहिँ चल्लाहरू आइरहेको अवस्था थियो। तर अहिलेको क्रममा चाहिँ हामीले भन्नुपर्दाखेरि हामी सेल्फ सफिसियन्ट मात्रै नभइकन हामी ओभर सफिसियन्ट भइसक्यौँ। हामीलाई आवश्यकताभन्दा बढी नै ह्याचरीहरू पुगिसकेको अवस्था छ। त्यसैमै आएर अब ह्याचरीमा मात्रै तपाईँ कार्यक्षेत्र अँगालेर जाने हो कि त्योसँग अरू क्षेत्रमा जाने भन्दाखेरि हामीले त्यसैले 10 वर्ष अगाडि चाहिँ अनि फिड सेक्टरमा हामी छिरेको हो। सो ह्याचरी अथवा फार्म सेक्टरबाट हामी फिड सेक्टरमा पाइला टेकेको चाहिँ यो अवस्थाले सिर्जित गरेको हो। यो त्यतिखेरको वातावरण, त्यतिखेरको द्वन्द्वकाल, त्यतिखेरको बजारको एक प्रकारको सेचुरेसन, हामीले स्टार्ट गर्दाखेरि 2000वटा पेरेन्टबाट स्टार्ट गरेर यो कोभिडको अगाडिसम्म हामी पुग्दाखेरि 1 लाख पेरेन्टसम्म हामी पुगेको थियौँ। तर कोभिडको बेलामा फेरि चाहिँ त्यो 1 लाख पेरेन्टबाट निस्किने जुन चल्लाको बजार थियो त्यो टोटली बन्द भएको अवस्थामा आइसकेपछि हामीले फेरि कम्पनीलाई एउटा पुनर्संरचना गरेका छौँ, जुन अब आगामी दिनमा चाहिँ एक प्रकारको यो इन्डस्ट्रीको लागि उदाहरण हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
सम्भावनाकै हिसाबले हेर्ने हो भने त 20 वर्ष अगाडि र अहिले हेर्ने हो भने सम्भावना पनि बढेको देखिन्छ होइन। र पनि यो अहिले पछिल्लो समय जुन पलायन हुने त्यो हल्ला चाहिँ के छ भने पोल्ट्री सेक्टरमा चाहिँ मान्छे चेन्ज भइरहेको छ। फार्म आज एउटाले गरिरहेको छ भने अर्को वर्ष जाँदाखेरि चाहिँ अर्कोले गरिरहेको हुन्छ, यसमा चाहिँ टिकिरहेको छैन भन्ने छ नि। तपाईँहरूले चाहिँ कस्तो अनुभव लिनुभएको छ यो विषयमा चाहिँ?
यो नटिक्नुको कारणको पछाडि के छ भन्दाखेरि किसानहरूले बजारको जुन 12 महिना पाउनुपर्ने अस्योर्ड मार्केट भन्छ, जुन बजारको लागि चाहिँ एउटा ग्यारेन्टिड सप्लाई, त्यसको चाहिँ यो इन्डस्ट्रीले कहिले पनि थेग्न सकेको अवस्था थिएन। कुनै बेलामा चल्लाको मूल्य एकदमै अचाक्लिकन चाहिँ आकाशिँदो अवस्थामा मान्छेहरूले पेरेन्टको प्लेसमेन्ट पनि बढाइदिने, त्यो पेरेन्टको प्लेसमेन्ट बढिसकेपछि 9 महिनापछि त्यसको चल्लाको उत्पादन अधिकतम हुने, त्यो अधिकतम भइसकेपछि किसानहरूलाई चाहिँ ल अहिले चल्ला लगेर राख, उधारैमा भए पनि तिमीले पालेर हुर्काएर देऊ भन्ने अवस्थामा उनीहरूलाई पाल्न दिने र त्यसपछिको बजारको सुनिश्चितता नहुने। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि जुन बिचमा बसेर डिलरहरूले कम्पनी र किसानको बिचमा एउटा पुलको काम गरिरहेको हुन्छ, उनीहरूले नै त्यो बजार मिलाउन सक्ने अवस्था नआइसकेपछि किसानहरू त त्यसमा टिकिराख्न सक्ने अवस्था आउँदैन। त्यसैले यो पलायनको क्रम चाहिँ बढेको हो। तर अब आउने दिनमा चाहिँ सबैले पाठ चाहिँ के सिक्नुपर्छ भन्दा बजारको सुनिश्चितता नभइकन तपाईँ फार्मिङ अथवा प्रोडक्सनमा चाहिँ इन्भल्भ हुनु चाहिँ त्यो उचित हुँदैन। त्यसैले अब श्रीनगरको चाहिँ पहल चाहिँ के छ भन्दा बजारलाई सुनिश्चितता गर्ने, होइन, बजारको चाहिँ एउटा ग्यारेन्टी गर्ने। अब त्यसमा विभिन्न क्रियाकलापहरू श्रीनगरले दिएका छन्, त्यसको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ।
श्रीनगर यहाँसम्म आइपुग्दाखेरि चाहिँ मूल मन्त्र के हो, कसरी चाहिँ तपाईँहरू सफल हुँदै गइराख्नु भएको छ, कसरी मोबिलाइज भइराख्नु भएको छ, थोरै जोडिदिनु।
श्रीनगरको सबभन्दा ठुलो मूल मन्त्र भनेको दुई तिनवटा कुरा छ। एउटा सबभन्दा ठुलो कुरो भनेको टिम हो। यो एक्लैले तपाईँले अहिले साथ दिने टिम नभएको खण्डमा हामी यो अवस्थामा आइसक्ने सम्भावना थिएन। एउटा त मैले सबभन्दा ठुलो श्रेय चाहिँ मसँग अथवा कम्पनीसँग अनुबन्धित भएका टिमलाई चाहिँ प्राथमिक मैले चाहिँ योगदाताका रूपमा लिन्छु। दोस्रो के हो भनेर भन्दाखेरि बजार र आर्थिक अवस्थामा जे चिज मागेको छ त्यो चिजलाई सकिन्छ पूर्व अनुमान गर्ने, सकिँदैन कमसेकम त्यो अनुसार चलायमान भइदिने। मतलब एउटा चाहिँ कन्टिन्युअस इम्प्रुभमेन्टको लागि चाहिँ श्रीनगर हर हमेसा खोजीमा हुन्छ। आजबाट हामी दोस्रो वर्ष अथवा आगामी 2 वर्षमा के गर्छौँ भन्ने एउटा प्लानिङमा चाहिँ हमेसा हाम्रो टिम चाहिँ इङ्गेज भइरहेको हुन्छ। त्यसैले अहिले हाम्रो कम्पनीको नीति भनेकै ट्रिपल एफ मोडल भन्छौँ, फार्म, फिड र फुड। यो तिनटाको जुन हामीले पाइला लियौँ यो 20 वर्षमा, यो तिनटा भनेको कुनै एक दिनमा अथवा पहिलो वर्षमा सोचिएको अवस्था होइन। त्यसैले हरेक चिजलाई एउटा इभोल्युसन हुन्छ, इन्डस्ट्री कहाँ गएर कुनै एउटा सेक्टरमा सेचुरेसन हुन्छ, त्यसपछि अर्को चिज के जोडिनुपर्छ भन्ने चाहिँ हामी अनवरत रूपमा चाहिँ त्यसको खोजीमा हुन्छ। सायद श्रीनगरको सफलता भनौँ या श्रीनगरको अहिलेसम्मको जुन हाम्रो चाहिँ यो हामी जोडिएर यहाँसम्म आइसकेको अवस्था छ, त्यो भनेको यही परिस्थितिलाई मूल्याङ्कन गर्न सक्ने र मूल्याङ्कन गर्दै गर्दाखेरि त्यो चिजलाई हामीले एक एक पाइला अगाडि रूपमा आफ्नो खुबी अनुसार, क्षमता अनुसार पहल गर्दै जाने।
अघि 45वटा जिल्लामा भन्नुभयो, प्रदेश वाइज हेर्ने भने चाहिँ कता फोकस भएको छ कि कसरी गइराख्नु भएको छ 45वटा?
हो, हाम्रो आजको दिनमा चाहिँ हाम्रो 80%, 75देखि 80%को मार्केट भनेको लुम्बिनी प्रदेशै हो। किन भन्दाखेरि यो जिउँदो चिज भएको हुनाले हामीले जति सक्यो एउटा क्षेत्रलाई पहिलो प्राथमिकताको रूपमा हेरिँदैन, यसलाई विस्तार गर्दै गर्दाखेरि त्यसको जुन लजिस्टिक खर्चहरू छ त्यो खर्चहरू चाहिँ बढ्दै जान्छ। त्यसैले हामीले चल्लाको बजार विस्तार गरे तापनि, दानाको बजार विस्तार गरे तापनि, आज हामी कन्ट्र्याक्ट फार्मिङ भन्ने चाहिँ अवधारणा ल्याइरहेको छौँ। भोलि हामीले ती किसानहरूबाट उत्पादित चिजहरूलाई बाइब्याक गरिदिने कुराहरू छ र हाम्रो अहिले यो जुन ट्रिपल एफ मोडलको लास्ट जुन एफ छ फुड भन्ने, त्यो भनेको चाहिँ हाम्रो स्लटरिङ र प्रोसेसिङ युनिट हो। त्यो पनि हामीले अहिले चाहिँ रूपन्देही जिल्लामै हाम्रो कन्स्ट्रक्सन फेजमा सुरु भइरहेको अवस्था छ। सो त्यसले गर्दाखेरि हाम्रो टोटल बजारको 75देखि 80% भनेको हाम्रो लुम्बिनी प्रदेश केन्द्रित छ।
आगामी योजना चाहिँ के छन् तपाईँहरूको?
सो हाम्रो एउटा मोडल चाहिँ जुन एफ फार्मवाला कन्सेप्ट छ त्यो चाहिँ लगभग हप्तामा 50,000 चल्ला आफूले या हामीसँग अनुबन्धित किसानहरूलाई पाल्न दिने, त्यो हाम्रो अहिलेको नयाँ संरचना अन्तर्गत पर्छ। अर्को एफ भनेको जुन फिड छ त्यो फिडमा हामीसँग तिनवटा फ्याक्ट्रीहरू छन् फिड उत्पादन गर्ने, जो हुन त एउटै क्याम्पस एउटै हाताभित्र छ, तर युनिट चाहिँ हाम्रो तिनवटा छ। एउटाले पोल्ट्रीको उत्पादन गर्छ जुन हाम्रो लगभग 200 टन प्रति दिनको चाहिँ उत्पादन क्षमता छ। अर्को हाम्रो चाहिँ 150 टनको क्षमताको फिड प्लान्ट छ जसले पोल्ट्री लगायत गाईबस्तुको दाना उत्पादन गर्छ र पेरेन्टको पनि हामीले दाना त्यसैबाट निकाल्छौँ। र तेस्रो हाम्रो चाहिँ माछाको तैरिने दाना, जुन चाहिँ नेपालमा आजभन्दा 6 वर्ष अगाडि पहिलोचोटि नेपालमा फ्लोटिङ फिस फिडको चाहिँ प्रोडक्सन युनिट चाहिँ हामीले राखेको हो। त्यसैले यो सेकेन्ड एफमा चाहिँ हामीले हरेक प्रकारको गाई बस्तु माछादेखि लिएर कुखुराको दानाको उत्पादन गर्छौँ। र तेस्रो युनिट जुन फुड भन्ने छ त्यो चाहिँ अहिले आएर हामीले बुटोलकै औद्योगिक क्षेत्रभित्र हामीले एउटा ठाउँ लिएर त्यहाँ चाहिँ अब स्लटरिङ, प्रोसेसिङ र कोल्ड स्टोरेज लगभग हामीले चाहिँ दिनमा 3000देखि 4500 कुखुरा स्लटर गर्ने क्षमताको चाहिँ युनिट स्थापना गरिरहेको छौँ र त्यहाँ 200 टन क्षमताको चाहिँ कोल्ड स्टोरेज रहन्छ। सो यसबाट भोलिको दिनको फेरि कार्यक्रम के छ भन्दाखेरि त्यसबाट स्लटर भएका फ्रेस तथा चिल्ड प्रडक्टहरूलाई रिटेल आउटलेटसम्म पुर्याउने। सो अब हाम्रो चाहिँ तिनवटा एफलाई कम्प्लिट गर्ने हो भन्यो भने श्रीनगरको आगामी 1.5 देखि 2 वर्षको चाहिँ प्लानिङमा चाहिँ हामीले यसैलाई लिएर गइरहेका छौँ। र अर्को जुन यो इन्डस्ट्रीको लागि अघि मैले भन्दै गर्दा उदाहरणीय कामको सुरुवात चाहिँ हामीले के पनि गरेको छौँ भन्दाखेरि अब हाम्रो यो सबै तिनवटा मोडल भए तापनि पहिला विभिन्न अलग अलग कम्पनीमा चाहिँ यो कार्य हामीले गरिरहेको थियौँ, जस्तो फार्म छुट्टै, फिड छुट्टै। अब चाहिँ अहिले हामीले चाहिँ 4 देखि 5 महिना अगाडि हामीले यी सबै कम्पनीहरूलाई एकीकृत गरेर श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड भनेर पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरेका छौँ। र अहिलेको अवस्थामा यो पब्लिक लिमिटेड कम्पनीलाई नेपालको स्टक एक्सचेन्जमा सूचीकृत गर्नको लागि आज हामी सेबनमा जुन चाहिँ यो नेपाल स्टक एक्सचेन्जलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ निकाय हो, सेबनमा चाहिँ हामीले रजिस्ट्रेसन गरिसकेको अवस्था छ। सम्भवतः सबै कुरा मिलेको खण्डमा आगामी 3 देखि 4 महिनाभित्र श्रीनगरलाई हामीले नेप्सेमा पहिलो कृषि, त्यसमा पनि यो पोल्ट्री, लाइभस्टक र फिडसँग सम्बन्धित कम्पनीलाई सूचीकृत गर्ने चाहिँ हाम्रो चाहिँ प्रयत्नमा हामी त्यसप्रति अगाडि बढिरहेछौँ।
हस्, अन्तिममा मैले नसोधेको हजुरलाई भन्नै पर्छ जस्तो केही लागेको छुटेका छन् भने?
यसमा धेरैजसो अब श्रीनगरसँग सम्बन्धित कुराहरू त आइसकेको छ, तर मैले उद्योगको रूपमा हेर्दाखेरि चाहिँ सरकारदेखि लिएर राष्ट्र ब्याङ्कको चाहिँ हरेक मौद्रिक नीति, हरेक बजेटमा कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ, कृषिलाई चाहिँ एउटा चाहिँ देशको अर्थतन्त्रको मेरुदण्ड हो भनेर भन्दै गर्दा त्यसलाई व्यवहारमा चाहिँ रूपान्तरण गर्न नसकेको चाहिँ हामीलाई एउटा दुःखद कुरा छ। चाहे त्यो सब्सिडीको रूपमा होस्, धेरै कुरा हामीले मागेको पनि छैन। दुईवटा कुरा हामीलाई दिनुहोस् भनेका छौँ। एउटा यो उद्योगले यसको चाहिँ जेस्टेसन पिरियड जुन हामी भन्छौँ, आजै ल्याएको पेरेन्ट कुखुराबाट चल्ला निकालेर ब्रोइलरको उत्पादन गरुन्जेलसम्म 10 देखि 12 महिना लाग्छ। तर यहाँको अहिलेको ब्याङ्किङ स्ट्रक्चरमा हरेक महिनामा तपाईँको ब्याजको कति परिवर्तन हुन्छ भन्ने कुरा केही निर्धारण छैन। स्थिरता, ब्याजको स्थिरता हामीले मागेको एउटा कुरा, र जे लगानी गरेको छ त्यसलाई चाहिँ लङ टर्म एउटा पेमेन्टको सेड्युलमा राखिदिनुहोस्। अहिले चाहिँ जे पनि एउटा चाहिँ प्रोजेक्ट फाइनेन्सिङ भनेर लिन्छ, जस्तो हाइड्रोलाई गरेको छ 15 वर्ष 20 वर्ष, यो सेक्टरलाई पनि कमसेकम दीर्घकालीन पेमेन्टको सिस्टममा राखेर इन्ट्रेस्ट रेट या चाहिँ त्यसमा लाग्ने ब्याजमा चाहिँ एउटा चाहिँ एकरूपता आइदियो भन्यो भने हाम्रो खर्च यति हुन्छ आजबाट 12 वर्ष 12 महिनापछि भन्ने चाहिँ हामीले आजै एस्टिमेट गर्न सकिन्छ। नभए भन्यो भने त अहिले 7% र 8%को लिक्विडिटीमा पाइरहेको ब्याज दर अर्को 3 महिनामा 12% भयो भने त्यो 50%को चाहिँ जुन ब्याजको भार आउँछ यो सेक्टरले थेग्न सक्दैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ नीति निर्माताहरूमा चाहिँ विनम्र अनुरोध के हो भन्दाखेरि कमसेकम यो सेक्टरलाई यदि देशको मूल उद्योगको रूपमा स्थापित गर्ने हो भने यो दुई चारवटा नीतिगत कुरालाई चाहिँ अलिकति एक प्रकारले चाहिँ निगमन गर्ने निकायले पनि गरिदिनु पर्यो र हामी जस्तो जो चाहिँ इन्डस्ट्रीमा लागेका व्यक्तिहरूलाई पनि यो सेक्टरमा इन्भल्भ हुनको लागि एउटा प्रेरणाको स्वरूपमा चाहिँ यस्ता नीतिहरू चाहिँ अलिक दीर्घकालीन सोच राखेर आइदियोस् भन्ने चाहिँ हाम्रो चाहना।